हामीले लास्ट प्याराग्राफ हिजो सिधाउनै पाएन, जम्मा एउटा प्याराग्राफ मात्रै छ। लाइनले हिजो वाइफाईले धोका दिएर अलिकति लास्टमा मात्रै छ। हामीले के पढ्यो भन्दा फेदाल एप्लिकेसनहरू चाहिँ खानाको डेलिभरी गर्ने एप्लिकेसनहरूको बारेमा मोबाइलमा कसरी चाहिँ त्यसले चाहिँ मान्छेहरूलाई सहज गरिरहेको छ, यसले भूमिका कसरी खेलिरहेको छ, यो फेदाल एप्लिकेसन डेलिभरी एप्लिकेसनको मार्फत हामीले के के गर्न सक्छौँ, के के फाइदा छ, सब कुराहरू हेऱ्यौँ। लास्टमा अलिकति बाँकी छ। मिनिङ पनि यहाँसम्म छ हो, यहाँदेखि लेखेको छैन हो हामीले।
हजुर म्याम।
हो, 이러한 यस्तो 편리함, 편리함 भनेको के त? सजिलो होइन? 편리함 भनेको यसलाई चाहिँ के भने 편리하다 भनेको सहज हुनु, सजिलो हुनु, सजिलो हुनु। ल, 편리하다 भनेको सहजता, सहजता भन्न सकिन्छ, सहजता होइन? 편리하다 भनेको सजिलो हुनु हो नि त। ल, सहजताको कारण, 때문에 भनेको को कारणले, 한국 사람들이 배달 앱을 많이 사용합니다 भनेको के त? यस्तो सहजताको कारणले कोरियन मान्छेहरू चाहिँ डेलिभरी एप्लिकेसनलाई धेरै प्रयोग गर्दछन्। ल, के के रहेछ त यसको फाइदाहरू? मतलब के कसरी सहज दिएको छ मान्छेहरूलाई, के के गर्न सकिन्छ त एप्लिकेसनबाट भन्नु त, नेपालीमै भए पनि भन्नु त ल।
खानाहरू अर्डर गर्न सक्छ।
ओके। अनि?
अनि
अनि?
सजिलो छिटोको लागि।
भरपर्दो।
ओके, हो, फेदाल एप्लिकेसन चाहिँ एकदमै मेन्यु छानेर, मेन्यु हेरेर हामीले चाहेको खानेकुरा चित्र हेरेर, चित्र मात्रै होइन, यहाँनिर उनीहरूको मूल्याङ्कन र अरू कस्टमरहरूले छोडेको चाहिँ नै मूल्याङ्कन र प्रतिक्रिया, रिभ्यू, प्रतिक्रियालाई चाहिँ हेरेर आफूलाई मिल्ने, उनीहरूले कस्तो छ भनेको राम्रो छ भनेको छ कि छैन, के छ, कस्तो लागेको छ अरू मान्छेलाई, समग्रमा हेरेर त्यसरी पनि लिन सकिन्छ। अनि खाना बाटोमा आइरहेछ कि कुकिङ भइरहेछ कि कहाँ छ कि त्यो कुराहरू पनि सबै हेर्न थाहा पाउन सकिन्छ। त्यहीँ सबै देखाउने भएको हुनाले गर्दाखेरि र पेमेन्टको सिस्टम पनि एकदमै सजिलो छ। सबै तरिकाबाट पेमेन्टको कुरा गर्न सकिन्छ। यो लास्टमा प्याराग्राफमा पेमेन्टको कुराहरू छ। ल, यहाँ खाना डेलिभरी के त गरिरहेछ मान्छेले। यो चाहिँ नि खाना डेलिभर गर्ने मान्छे भयो, कर्मचारी भयो, स्टाफ भयो। ल, अब यो च्याप्टर पढेर हामीले हेर्नुहोस् है, 확인해요, चेक जाँच गर्नुहोस्। तपाईँ यो च्याप्टर पढेर कस्तो मान्छे बन्नुभयो? 인터넷 생활에 대해 말할 수 있다. इन्टरनेट जीवनको बारेमा बताउन सक्नु। 에 대해 भनेको बारेमा। अनि अर्को हिजो के पनि भनेको थिएँ ए बारेमा? हिजो अर्को पनि आएको थियो नि।
को बारे।
에 대한 र 에 대해 भनेको एउटै हो भनेर आएको थियो नि हिजो। को बारेमा बुझ्नुभयो कि नै?
हो।
हो।
थिए भने बारेमा।
에 대해 र 에 대한 दुइटै भनेको को बारेमा, दुइटै हो, सेम हो। अनि 스마트폰 사용에 대해 말할 수 있다. स्मार्टफोन प्रयोगको बारेमा के गर्न सक्ने, कुरा भन्न सक्ने, कुराकानी गर्न सक्ने। 말하다 भनेको भन्नु, कुराकानी गर्नु पनि हुन्छ। स्मार्टफोनको प्रयोगको बारेमा भन्न सक्नु र के त 자신의 의사를 나타내거나 상대방의 의사를 물을 수 있다. 자신 भनेको के रे? 자신 भनेको के?
आफूभन्दा।
आफू।
보다 भनेको भन्दा हो नि, 보다 त यहाँ आएकै छैन, त्यही भएर 보다।
आफू।
हामी च्याप्टर 20 हो रोजिना।
자신, 자신의, 자신 भनेको आफू अनि 의 भनेको त को।
हो।
आफ्नो।
आफ्नो, उइसा भनेको?
उइसा विचार।
आफ्नो विचार होइन देखाउने अथवा नाथानेगर देखाउने अथवा साङदेबाङ भनेको साङदेबाङ विपरीत मान्छे, दोस्रो पक्ष, दोस्रो मान्छे, दोस्रो व्यक्ति, जे दोस्रो व्यक्ति भन्न सकिन्छ। दोस्रो व्यक्तिको विचारलाई के गर्नु? मुरुल्सु इत्ता भनेको के हो? यो कहाँबाट आयो मुरुल्सु इत्ता?
मुद्दा।
मुद्दा भनेको सोध्नु हो, मुद्दाको सोध्नुको हो।
हो, मुद्दा भनेको सोध्नु होइन, सोध्नु भन्ने भबाट आएको हो यो।
हजुर।
यो चाहिँ नि द चाहिँ आफै उता चाहिँ आयो अयो जोड्दाखेरि या अरू ग्रामर जोड्दाखेरि द चाहिँ आफै र हुन्छ। यो चाहिँ फुङ्गिचिक भयो, त्यो अपवादको नियम भयो। त्यही भएर के हुन्छ? मुरुल मुत्ताको चाहिँ द हटेर मुरुल सुइत्ता सोध्न सक्नु भनेको हो। के भन्यो त पुरै वाक्यले? आफ्नो विचार देखाउने अथवा दोस्रो व्यक्तिको विचारको बारेमा सोध्न सक्ने हुन्छौँ, भयौँ, हुन्छौँ होइन, भइसक्यो हामीले च्याप्टरको बारेमा। किन भन्दा हामीले ग्रामरहरू पढ्यौँ नि त। ग्रामर के के पढ्यौँ भन्नु त यो च्याप्टरमा?
ग्रामर रे लगायो।
उसले हो होइन, हल्ले मगुले म नेछु नेछ भनेको यो विचार प्रकट गर्ने कुरा त हो नि, हो कि होइन भन्नु त? विचार प्रकट गर्ने कुरा त हो नि होइन? आफ्नो विचार प्रकट गर्दा पनि के त उल्ले लेको प्रयोग र अरूलाई सोद्धा पनि छिबे खाल्ले हो घर जानुहुन्छ भनेर यसरी चाहिँ नि सोध्न सक्ने भयौँ होइन? त्यही भन्नु खोजेको, आफ्नो बारेमा र दोस्रो व्यक्तिको विचारको बारेमा बताउन सक्ने हुनु भनेको त्यही नै हो। ल ओके, अब क्वेसन एन्सर मिलाउनु, सबैजना बोल्नु न है। अनि ल एक नम्बर भन्नु त, रिडिङ आयो हो, तलको अक्षरसँग थाउम थानवा तलको अक्षरसँग टिकटकमा नि ल कमेन्ट गर्नुहोस् त एन्सर। तलको अक्षरसँग सम्बन्धित भएको 관계 있는 것을 무엇입니까? तलको शब्दसँग या अक्षरसँग सम्बन्धित भएको कुरा के हो? इन्टरनेट क्याफे भनेको के?
Internet cafe.
Internet cafe जहाँबाट चाहिँ के गर्न सकिन्छ? के गर्न?
कुराकानी, फोटो सेन्ड गर्न।
के के गर्न सकिन्छ अझ अझ भन्नु? इन्टरनेट क्याफे भनेको होइन मान्छेहरूले पैसा तिरेर साइबरमा गएर के गर्ने त कम्प्युटर, त्यहाँको कम्प्युटर प्रयोग गर्न पाउने, अनलाइन गेमहरू, उसको अफिसको या पर्सनल कामहरू गर्न पाउने, स्क्यानहरू गर्न पाउने, प्रिन्ट आउट के के गर्न पर्ने छ यो सबै कुराहरू गर्न मिल्ने, ताकि पैसा तिरेर इन्टरनेट सम्बन्धीका सबै कामहरू गर्न सक्ने इन्टरनेट क्याफे भनेको। इन्टरनेट क्याफे चाहिँ के सम्बन्धित छ ल? छिप्तुरी भनेको के? वर्ड मिनिङ नयाँ आयो ल। छिप्दुरी भनेको के हो?
घर। घर।
छिप भनेको घर।
घर पाउँछ कि के?
दूरी भनेको घरहरू।
होइन नि, दुल भनेपछि मान्छेहरूमा व्यक्तिमा दुल भन्ने उसमा हुन्छ। यो चाहिँ नि छिपदुरी, दुल भन्नाले हरू भन्नेमा आएको होइन। यो छिपदुरी भनेको चाहिँ घर सरेको पार्टीलाई चाहिँ छिपदुरी भन्छ कोरियामा चाहिँ। बसाइ सरेर त्यो हाम्रो नेपालमा पनि सायद के भन्छ जस्तो लाग्छ, बसाइ सरेर त्यो के के पूजाहरू गरे जस्तो लाग्छ पहिले पहिले। त्यो के गर्छ, मान्छेहरू बोलाउँछ, खाना दिन्छ, घर पैँचो हो।
ए त्यो घर पैँचो हो, घर पैँचो।
हो, घर पैँचो अहिले आयो। हो, घर पैँचो भने हो क्या छिपदुरी भनेको। ल यहाँनिर घर पैँचो भन्यो भने बुझिन्छ होला नि त सबै। पैँचो, घर पैँचो। ल छिपदुरी भनेको घर पैँचो हो है। घर सरेको पार्टी छिपदुरी नयाँ मिनिङ। खोजुङगुम भनेको यो भनेको डिपोजिट रकम, डिपोजिट, डिपोजिट।
डिपोजिट रकम, डिपोजिट रकम होइन? ओके। अनि इमोटिकोन भनेको के?
इमोटिङ।
इमो हो, इमोट हामी यो माथिकै नक्साको भइहाल्यो इमोजीहरू होइन? त्यसै वा होइवन खाइब भनेको?
दर्ता, सदस्यता दर्ता।
अब एन्सर भन्नु कति नम्बर हो? रोजिना एन्सर खै 1 नम्बर भन्नुभयो तपाईँले? अरू सबैजनाले भन्नु त एन्सर कति नम्बर, चाँडो भन्नु, चाँडो छिटो भन्नु छिटो। यसरी हामीले पढेर कहिले किताब सिद्धाउने, इक्जाम आउन लागिसक्यो। ल भनिहाल्नु त, फ्याटफुट बिग्रियो भने पनि के फरक पर्छ र? यहाँ मसँग त बिगार्नु न, फरकै भएन नि, फुल्ली पछि नबिगार्नु न। ल भन्नु त, फ्याटफुट भन्नु त।
2 नम्बर।
ओके निर्जना 2 नम्बर। अरू? अमर, जुन्ता, सुमन 2 नम्बर, ठिक छ।
इमोटिङ कोन होइन, 4 नम्बरको हो म्याम।
को बोल्नु भयो अहिले? अमर?
हजुर म्याम।
अमरले माजा सुमनको पनि बिग्रियो, रोजिनाको पनि बिग्रियो, निर्जना, जुनिता सबै। अब हेर्नुहोस् है, कस्तो अचम्ममा परे के तपाईँहरूले, यहाँ ख्याल गर्नु न। कस्तो भने तलको सम्बन्ध यो इन्टरनेट क्याफे भनेपछि त इन्टरनेट सम्बन्धी कुरा आयो नि त। यो त इन्टरनेट क्याफे भनेपछि त यो त सामाजिक सञ्जाल अर्थात् नेट इन्टरनेटसँग सम्बन्धित भयो नि त होइन? अनि अब यो चाहिँ नि घर छिप्दुरी घर सरेको पार्टी र चाहिँ इन्टरनेट क्याफे त सम्बन्धित एकअर्कामा भएन नि त। त्यसपछि अब यो डिपोजिट रकम, अब यो पैसासँग इन्टरनेट क्याफेको के भयो त? यो पनि सम्बन्धितै भएन। हाम्रो किताबको अनुसार दिएको हो कि यो है। अनि त्यसपछि इमोजीहरू पनि इन्टरनेट क्याफेसँग सम्बन्धित के त भएन। जस्तो हामीले कसरी बुझ्नु पर्यो भन्दा इन्टरनेट क्याफेमा चाहिँ होइवन खाइब गर्न सक्छ क्या, त्यहाँनिर इन्टरनेटको सबै कामहरू गर्न सकिन्छ नि त, हो कि होइन भन्नु त? त्यही भएर सदस्यता दर्ता गर्न सकिन्छ इन्टरनेट क्याफेमा, इन्टरनेटको सबै कामहरू गर्न सकिने भएकोले। एन्सर कति नम्बर?
4 नम्बर।
4 नम्बर हो, यसरी। ल, इन्टरनेट क्याफेमा चाहिँ इन्टरनेटबाट चाहिँ सदस्यता दर्ता गर्न सकिन्छ क्या, त्यहाँनिर इन्टरनेटको काम सबै गर्न सकिन्छ क्या रोजिना। सदस्य सबै इन्टरनेटको काम चाहिँ नै केबाट गर्न सकिन्छ त? इन्टरनेट क्याफेमा सदस्यता दर्ता, इन्टरनेटको चाहिँ नै काम होइन, इन्टरनेट गेम खेल्ने, भिडियो गेम खेल्ने, त्यसपछि लगेर प्रिन्ट आउट गर्नेदेखि लिएर आफ्नो अफिसियल कामदेखि लिएर अनि फर्म भर्नेदेखि लिएर, यो फर्म भर्ने भने जस्तै हो क्या, यो सदस्यता दर्ता गर्नु भनेको फर्महरू भर्नु भने जस्तै हो। यो चिजहरू त इन्टरनेट क्याफेमा गर्न सकिन्छ नि त। इन्टरनेट सम्बन्धी सबै कामहरू चाहिँ इन्टरनेट क्याफेमा गर्न सकिन्छ। त्यही भएर नम्बर 4 भयो कि एन्सर। तलको मध्ये अन्डरलाइन 밑줄 친 부분에 맞는 문장을 고르십시오. 안녕하세요, अंकित मणि। तलको विषयमा मिल्ने कुरा छान्नुहोस् भनेर भन्यो होइन। ल मिल्ने कुरा छान्नु त के भने रहेछ? 이메일을 쓸래요? 아침에 뭐 먹을래요? 어디에서 만들을래요? 같이 음악을 들을래요? ल एन्सर भन्नु।
2।
सबैजनाले भन्नु।
2 number ma'am.
हो हो।
हजुर।
टिकटकमा पनि मिल्यो है। साथीहरू ल सबैले मिलाउनु भयो टिकटकमा हो। यहाँ त कति सजिलो छ, यतिमा त झुक्किने कुरै भएन नि हौ हामीले हेर्नु न। या त नै थुरुले भन्ने त यो त सुन्दा पनि कस्तो भन्छ त्यसलाई, कस्तो अनकम्फर्ट सुनिने होइन, यिनीहरू त हुँदै हुँदैन। त्यही भएर नम्बर 2 एन्सर सजिलो छ। ल सबैले मिलाउनु भयो। ओके।
अब 3 नम्बरमा हेर्नु त। खाली ठाउँमा 빈칸에 들어갈 가장 알맞은 것은 고르십시오. होइन? खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् अरे। ल छान त, छान्नुहोस् त। 저는 글 쓰는 것을 좋아합니다. म के गर्ने कुरा मन पराउँछु रे?
पोस्ट गर्ने।
पोस्ट लेख्ने कुरा। सुदा भनेको लेख्नु होइन, पोस्ट गर्ने। 글 भनेको हरफ पनि हो, पोस्ट पनि। हरफहरू लेख्ने कुरा मन पराउँछु भन्दा पनि भयो, अर्थात् पोस्टहरू लेख्ने मन पराउँछु, पोस्टहरू लेख्ने कुरा मन पराउँछु भन्दा नि भयो। किनभने त्यही पोस्टहरू लेखेर चाहिँ फेरि हरफहरू लेखेर पोस्ट गर्ने हो, अपलोड गर्ने हो नि त, होइन? त्यसलाई हरफ पनि भन्छ, पोस्ट पनि भनिन्छ, होइन? त्यो स्ट्याटस भने, खुल भनेको चाहिँ नि स्ट्याटस भने जस्तै हो, हरफ पोस्ट, होइन? म पोस्ट लेख्ने कुरा मन पराउँछु। 요즘 आजकल डट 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 ए मा 한국 생활이나 문화를 소개하는 글을 쓰고 있습니다. आजभोलि डट डटमा चाहिँ कोरियन जीवन अथवा संस्कृतिलाई के गर्छ? सोगे हानुन भनेको के? यसको मिनिङ भन्नु त ल। सोगे हानुन भन्नुको अर्थ के?
दर्शाउनु।
विश्वास, विश्वासमा जाए के अरे? दर्शा के अरे?
दर्शाउनु।
दर्शाउनु। सोगे हादा भनेको के?
परिचय।
परिचय हो। परिचय हानु नुन आएपछि के हुन्छ?
परिचय।
गर्नु।
उन्नुन भनेको चाहियो परिचयलाई।
परिचय गर्ने, परिचय दिने, होइन? परिचय दिनु अर्थात् परिचय दिने। नुन आएपछि चाहिँ ने हुन्छ नि त, वर्तमान काल हुन्छ। परिचय दिने हरफहरू लेखिरहेको छु अरे। ल भन्नु, मलाई चाहिँ हरफ लेख्ने कुरा मनपर्छ। आजभोलि डरमा चाहिँ कोरियन जीवनयापन अथवा संस्कृतिलाई परिचय दिने हरफहरू लेखिरहेको छु। ल नम्बर छान्नु एन्सर।
थ्री, थ्री।
मिल्यो टिकटकमा पनि एन्सर सबैको। सबैजनाले भन्नु त एन्सर कति नम्बर? रोजिना मिल्यो, सुमन मिल्यो, अङ्कित मणि मिल्यो। भन्नु त कति नम्बर हो?
2 नम्बर।
2 नम्बर। अमर?
मेनी कन्फ्युज भयो म्याम यसको।
मेन्यु फान भनेको के? Menu board, menu board. योरिफप भनेको के?
खाना पकाउने
तरिका। ब्लगु भनेको ब्लग भइहाल्यो। अस्ति ब्लग भनेको के भनेको छु मैले? इन्टरनेटमा आफ्नो भावना, दृष्टिको विचारहरू लेखेर पोस्ट गर्ने कुराहरू।
पोस्ट।
थोङ्गोवै भनेको?
यो ग्रुप उयो।
के पो थियो यसको?
ओ my God, कस्तो बिर्सिहालेको त। ल अब भन्नु त, ल भन्नु अब एन्सर भन्नु न त।
अन्त मैले अघि थ्री भनेको।
सबैजनाले भन्नुभयो। अब ब्लगमा अस्ति हामीले माथि के लेख्यौँ? ब्लगमा चाहिँ, ब्लगमा खुलहरू, हरफहरू, पोस्टहरू लेख्ने कुरा त ब्लगमा गर्छ नि त, माथि चित्रमै पनि छ। त्यही भएर यो चाहिँ ब्लगमा लेख्ने कुरा आइसकेपछि त मेन्यु बोर्डमा लेख्छ त होइन? हरफहरू मेन्यु बोर्डमा लेखेर पोस्ट गर्ने कुरा त भएन होला। खाना पकाउने तरिकामा पोस्ट गर्छ त लेखेर? अनि क्लबमा पोस्ट गर्छ त? यो त यो टाइप अफ सोसियल मिडियामा होइन पोस्ट गर्ने हो नि त, ब्लगमा पोस्ट गर्ने हो। त्यही भएर एन्सर नम्बर 3। कन्फ्युज हुनु हुँदैन है। यो चाहिँ नै यसरी हल्का हामीले दिमाग घुमाउनै पर्छ। ल अब अर्को हेर्नु। कति नम्बर यो? 4, नम्बर 4, 4번। 4번에 좀 봅시다। प्रश्नले के भनेको रहेछ? तलको होइन, मेन तलको हरफलाई पढेर विषयसँग उस्तै कुरा छान्नुहोस् अरे।
मिलेको कुरा छान्नुहोस् भनेको, बिस्तै उस्तै कुरा भनेको। ल हेर्नु त, यो हरफलाई पढेर अरे यो चाहिँ म्यासेज रहेछ। हेर्नु त, यहाँनिर एउटा मान्छे आगुङ भन्नेले पठाएछ। मादु र आगुङको बिचमा कुराकानी भइरहेछ। अनि उनीहरूको कन्भर्सेसन के भइरहेछ त हेर्नुहोस् है। उसले भने, आगुङले भनेछ, 이번 제주도 여행도 너무 좋았어요. 제주도 होइन, 제주도 भनेको ठाउँको नाम हो ल, यो मिनिङ नखोज्नु। यो चाहिँ नि बुसान 제주도 भनेको यो प्रख्यात चाहिँ नि कोरियाको पर्यटक घुम्ने ठाउँहरू, हाम्रो पोखरा भनेर सम्झिनु न, पोखरा भने जस्तै होइन, घुम्नको लागि एकदमै 제주도 बुसानहरू चाहिँ पोखरा भने जस्तै हो, घुम्नको लागि ठाउँहरू, पर्यटकीय ठाउँहरू हो, मान्छेहरू धेरै जान्छन्। यसपटक 제주도 भ्रमण पनि ज्यादै राम्रो भयो। 좋았어요, राम्रो भयो, पास्ट टेन्समा राम्रो भयो होइन। 지난번에는 गत पटक चाहिँ 비가 왔는데 पानी पर्यो। यहाँ स डबल स आइसक्दा पास्ट टेन्स। गत पटक चाहिँ पानी पर्यो। 이번에는 날씨도 좋아 न 날씨도 좋았고 होइन, 날씨 पनि धेरै राम्रो भयो, मौसम पनि राम्रो भएर 음식도 맛이 있었어요। खानेकुरा पनि स्वाद कस्तो थियो रे?
मिठो थियो।
मिठो थियो।
मिठो थियो।
मिठो थियो। 다음 휴가 또 같이 가요 भनेको के? भनेको के?
अर्को बिदामा सँगै। 휴가 도 भनेको 휴가 भनेको बिदा, 도 भनेको पनि, सँगै खायो जाउँ।
भन्नु खोजेको अर्को बिदामा पनि के त सँगै जाउँ। यो पटकको बिदामा कस्तो भयो अरे? 날씨 पनि राम्रो थियो अरे, वेदर पनि। अनि गत पटक चाहिँ गत पटक चाहिँ पानी पर्यो अरे, यो पटक चाहिँ मौसम पनि राम्रो र अनि खानेकुरा पनि मिठो थियो अरे, त्यही भएर होइन।
날씨 मौसम पनि राम्रो थियो। मिठो थियो।
अर्को 다음 휴가 또 같이 가, अर्को आउँदो 휴가 बिदा पनि सँगै जाउँ अरे होइन।
हजुर।
ल यतापट्टि हेर्नु त, 이번 एक नम्बरमा 이번 휴가 때 제주도에 비가 왔습니다. यस पटक बिदामा के त 제주도मा पानी आयो। 맞아요 कि 안 맞아요?
आएन, आएन।
맞아요?
मिलेन।
안 맞아요?
पानी परेन, मौसम सफा थियो, खाना मिठो थियो।
오케이. 마두 씨 마두 씨 SNS에 여행 사진이 있습니다.
मिलेन।
तलतिर 미안해요, 미안해요. 잠깐만요. 여기 보세요. 이거만 아니고요. 밑에도 있지요. 여기 मैले तलतिर पनि कन्भर्सेसन पुरै नगरी त उ नै लाग्दैन नि त। 미안합니다. 여기 좀 보세요. उसले यसरी भनेर चाहिँ नि म्यासेज पठाएपछि रिप्लाई छ नि त यहाँनिर। 저도요 भनेको म, छ भनेको म, 또 भनेको पनि, म पनि होइन, म पनि भन्न खोजेको, म पनि हो अथवा म पनि। 제 SNS에 मेरो एसएनएसमा 여행 사진을 के त 올렸으니까 올렸으니까 होइन, 올렸으니까 보러 오세요.
भ्रमण गर्दा फोटो। पोस्ट।
보러 오세요. हेर्न आउनुहोस्। 보러 오세요. 보러 भनेको हेर्न आउनुहोस्। 보러।
पोदाको फोर भएको होइन म्याम?
हो, हेर्न आउनुहोस्। हेर्न आउनुहोस् होइन।
अवश्य हेर्न आउनुहोस्।
ल अब उसले मलाई पनि त्यस्तै भयो भन्नु खोजेको। उसले माथि चाहिँ जे भन्यो त्यसलाई उसले एग्री गर्यो, अग्री गर्यो क्या, त्यही भएर छ त यो भने चाहिँ यो मिलेन भइहाल्यो। मादु 씨는 SNS에 여행 사진이 있습니다. माधुजीको चाहिँ एसएनएसमा फोटो छ, फोटो चाहिँ नै के गरेको छ, पोस्ट गरेको छ, फोटो राखेको छ। 맞아요 안 맞아요?
맞아요.
맞아요? सबैले भन्नु त।
맞아요, 맞아요, 맞아요 ma'am.
हो, 맞아요? ओके। ल त्यसो भए ल 맞아요 भने ठिक छ नि त। 아궁 씨는 제주도에 처음 가 봤습니다.
आगुङजी चाहिँ 제주도मा पहिलो पटक गई हेऱ्यो। 가보다 भनेको गई हेर्नु। 가보다 भनेको, 보다 भनेको हेर्नु हो नि त, गई हेर्नु, गई हेर्नु, होइन? त्यसपछि 휴가 때 먹은 음식은 맛이 없었습니다. बिदाको बेलामा खाना खाएको खाना मिठो थिएन। त्यो मिठो थियो नि त।
मिलेन। यो बारे कुरै मिठो थियो नि त, त्यहाँ त मिठो छैन भने।
ओके। 맞아요. 그래서 정답은 2번입니다. Answer number 2. 맞아요, अंकित मनी। ल, अब हेरौँ ल। नम्बर 5, 5번에 가보세요. 여기 5번 보세요. 5번에 뭐인지 좀 보자. 한국에서는, 코리아मा चाहिँ 전화나 앱을 통해 음식을 배달시키는 사람들이 많습니다. 많습니다. कोरियामा चाहिँ फोन अथवा एप्लिकेसनको मार्फत खाना, के त, डेलिभरी अर्डर गर्ने मान्छेहरू धेरै छन्। अनि 특히 प्राय 배달 앱을 이용하면 식당의 메뉴와 사용자들의 평점을 볼 수 있고 음식이 언제 배달되는지 확인할 수도 있습니다 भन्यो, होइन? यो सबै मिनिङले 평점 भनेको के? हिजै लेखेको मिनिङ ल भनिहालौँ त। 평점 भनेको के?
मूल्याङ्कन।
हो?
हजुर म्याम।
स्योर हो नि?
Sure ma'am.
ल, ठिक छ। मूल्याङ्कन, होइन? के भने त प्राय अर्थात् विशेष गरी डेलिभरी एप्लिकेसनलाई प्रयोग गर्यो भने रेस्टुरेन्टको मेन्यु र प्रयोगकर्ताहरूको मूल्याङ्कनलाई हेर्न सकिने भएर खानेकुरा कहिले अर्डर हुने चेक जाँच गर्न पनि सकिन्छ, चेक गर्न पनि सकिन्छ, होइन?
हजुर।
त्यहाँ भनेको छ नि, खाना पाकिरहेको छ कि बाटोमा आइरहेको छ, त्यहाँनिर एप्लिकेसनबाट हामीले हेर्न मिल्छ। जसरी पठाउ कहाँ आउँदैछ भनेर हेर्न मिल्छ नि एप्लिकेसन, त्यसरी नै हेर्न मिल्छ। 그리고 अनि 현금 외에도, 외에도 भनेको के?
외에도।
외에도
किन पनि।
यो 아니에요.
मार्फत।
यो हामीले मिनिङ त लेखेको हो। 이 외에도, 이 식당 외에 के हो? 현금 외에도 카드, 휴대폰 등의 다양한 결제 수단이 있어 편리한 뿐만 아니라, 뿐만 아니라 भनेको के?
मात्र नभएर।
ओके।
मात्र।
मात्र होइन, मात्र नभएर, मात्र नभएर, होइन? 할인해주거나 쿠폰을 주기 때문에 인기가 많다 भनेको के?
धेरै हुन्।
인기가 भनेको प्रख्यात, 인기가 많습니다 भनेको प्रख्यात धेरै छ। 많다 भनेको धेरै, 인기 भनेको के? प्रख्यात। प्रख्यात धेरै छ भनेको चाहिँ एकदम प्रख्यात छ के, प्रचलित छ भनेको क्या। 뿐만 아니라 भनेको मात्र होइन। ल, हेर्नुहोस् ल अब, कहाँ छौँ हामी? अनि 그리고 अनि नगद बाहेक पनि कार्ड, मोबाइल फोन इत्यादिको विभिन्न हिसाबको प्रकारहरू भएर, अर्थात् हिसाब भनेको पेमेन्टको प्रकारहरू, 수단 भनेको प्रकारहरू भएर, प्रकारले के त सजिलो, 편리할 뿐만 아니라 सजिलो भएको मात्रै होइन, के त छुट, 할인 भनेको के त? छुट। छुट गरिदिने अथवा ना र इना आयो भने र अथवा भन्ने हुन्छ नि त, होइन? अथवा कुपन दिने कारणले प्रख्यात धेरै छ। भन्नु खोजेको के त? कार्डहरूकोबाट पनि होइन, के त सबै तरिकाबाट पेमेन्ट गर्न सक्ने भएकोले गर्दा र त्यति मात्र होइन, छुट पनि दिने भयो, त्यति मात्रै होइन, कुपन पनि दिन्छ अरे। अनि त्यो कुपन चाहिँ के गर्छ थाहा छ? कुपन दिन्छ उनीहरूले, अनि त्यो कुपन बराबरको खानेकुरा सित्तैमा आफूले अर्डर गर्न मिल्छ। त्यो बराबरको खानेकुरा केही चिजहरू त्यहाँनिर यो यो मिल्छ है तिम्रो कुपनको लागि भनेर त्यहीँनिर सबै दिएको हुन्छ। त्यसरी चाहिँ खानेकुरा सित्तैमा कुपनको मार्फत हामीले के गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ। ल, अब हेर्नुहोस्, 1 नम्बरमा 배달 앱은 현금 결제가 안 됩니다. Delivery application चाहिँ के त नगद पेमेन्ट अर्थात् नगदबाट 결제하다 भनेको हिसाब गर्नु हो है, पैसा तिर्नु हो के लास्टमा रेस्टुरेन्टमा या जेमा पनि 결제하다 भनेको हिसाब गर्नु हो, त्यो त थाहा छ नि। डेलिभरी एप्लिकेसन चाहिँ नगदको नगद हिसाब गर्न मिल्दैन, 안 됩니다 हुँदैन, हो कि होइन? हो कि होइन? डेलिभरी एप्लिकेसनमा 현금 नगदबाट हिसाब गर्न मिल्छ कि मिल्दैन?
डेलिभरी एपमा नगद मिल्दैन।
नगद मिल्दैन। ल, एन्सर पत्ता लगाउनु है। नम्बर 2मा 앱으로 주문하면 할인 받지 못합니다. एप्लिकेसनको मार्फत अर्डर गर्यो भने छुट पाउँदैन।
मिलेन।
मिल्यो कि मिलेन?
मिलेन।
मिलेन।
म्याम।
ल।
앱으로।
음식을 주문할 때 전화가 앱보다 편합니다 भनेको होइन, खानेकुरा अर्डर गर्दा मोबाइल चाहिँ के त एप्लिकेसन भन्दा 전화가 मोबाइल चाहिँ एप्लिकेसन भन्दा सजिलो हुन्छ। यो हो कि होइन?
होइन, एप सजिलो।
यो पनि है।
ल।
एप सजिलो हुन्छ नि त मोबाइल भन्दा त।
अर्को ल, 앱을 사용하면 배달 시간 알 수 있습니다. एप्लिकेसनलाई प्रयोग गर्यो भने अर्डरको समय थाहा पाउन सकिन्छ। ल, एन्सर भन्नु।
यस, 4 त।
टिकटकमा सबले मिलाउनु भयो एन्सर हो।
4 नम्बर।
हो?
हो म्याम।
स्योर हो? अब यहाँ हेर्नु न, एन्सर 4 नम्बर नै हो नि। कसरी 1 नम्बरमा झुकिएको तपाईँहरू हेर्नु त। 1 नम्बरमा 배달 앱 चाहिँ नगद हिसाब गर्न मिल्दैन भनेको छ, तर यहाँ
डेलिभरी एप
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
주말에 뭐 했어요?
고향에 있는 가족들과 화상 채팅을 했어요.
एन्सर भन्नुहोस्।
2।
सबैजनाले भन्नुहोस्।
2 नम्बरको परिवारसँग च्याटिङ गरिरहेछ।
ओके, 맞아요. ल, मिल्यो टिकटकमा विश्वास, अङ्कित, रोजिना। नम्बर 2मा हेरौँ। 남자는 왜 남자는 왜 여자를 불렀습니까?
이
불렀습니까 भनेको के?
भेट।
부르다 भनेको के? बोलाउनु हो नि त। किन बोलायो? बोलायो के? 부르다बाट चाहिँ नै 불렀습니다। केटाले किन केटीलाई बोलायो? 비밀번호를 물어보려고। भिएसटीमा 려고 र उ려고 आयो भने के हुन्छ?
ने विचारले।
ने विचारले। ने विचारले अथवा खानु भनेर, जानु भनेर, होइन, यसरी पनि भन्न सकिन्छ। ने विचारले, खाने विचारले, जाने विचारले अर्थात् नो भनेर दुइटै जसरी पनि आफूले बुझ्न सक्यो। जस्तो हेर्नुहोस् है, 비밀번호를 물어보려고 के त? 비밀번호 भनेको के त? पासवर्ड। 물어보다 भनेको सोध्नु भयो। पासवर्ड सोध्ने विचारले अर्थात् सोध्नु भनेर भन्दा नि हुन्छ र तपाईँहरूकै भाषामा भनिदिउँ, पासवर्ड सोध्ने विचारले होइन। वाइफाई를 के त 신청하려고। 신청하다 भनेको के? वाइफाईको निवेदन दिनु। त्यसपछि 비밀번호를 알려주려고 भने, 알려주다 भनेको के? बताइदिनु। बताइदिने विचारले, दिने विचारले, विचार दिने विचारले। वाइफाई를 취소하려고। अब यसलाई भन्नु, 취소 भनेको के?
दुई।
취소하다 भनेको क्यान्सल गर्नु। वाइफाई र वाइफाई चाहिँ क्यान्सल, नेपालीमा के भन्छ क्यान्सललाई?
रद्द गर्नु होला नि।
취소하다। यसलाई ठ्याक्कै क्यान्सल भनेर बुझ्नु नेपालीमै। क्यान्सल गर्नुलाई चाहिँ नै रद्द गर्नु नै हो, रद्द गर्नु नै हो नेपालीमा। ल, रद्द गर्ने विचारले, विचारले। ल, क्यान्सल। केटाले केटीलाई किन बोलायो अरे? पासवर्ड सोध्ने विचारले, वाइफाई निवेदन दिने विचारले, पासवर्ड बताइदिने विचारले र वाइफाई रद्द गर्ने विचारले। के विचारले गरे? ल, एन्सर सुन्नुहोस् ल।
번. 남자는 왜 여자를 불렀습니까? 저기요, 여기 와이파이 비밀번호가 뭐예요?
잠시만요. 가르쳐 드릴게요.
ल, एन्सर पत्ता लाउनु भयो? हँ, एन्सर कति नम्बर भन्नु त ल। भन्नु भन्नु, एन्सर कति नम्बर?
3 नम्बर जस्तो लाग्यो।
के भन्यो? 저기요, 여기 와이파이 비밀번호가 뭐예요?
One.
Excuse me, 저기요 भनेको एक्सक्युज मी भनेको हो के। अघि कसो टिकटकमा पनि सोधिराख्नु भएको थियो नि। 저기요 भनेको चाहिँ, 저기요 भनेर बोलाएको चाहिँ एक्सक्युज मी भनेर। यहाँ 저기 भनेको चाहिँ यहाँ हो नि त, होइन? मतलब 저기요, एक्सक्युज मी, यता हेर्नुहोस् त, यहाँ सुन्नुहोस् त भनेर हामीले मान्छेलाई बोलाउँछौँ नि, हो त्यही हो। एक्सक्युज मी भने जस्तै हो। यहाँ यता, यहाँ हेर्नुहोस् त, यता हेर्नुहोस् त भनेर बोलाएको जस्तै, एक्सक्युज मी भने जस्तै। तपाईँले कसैलाई उसको धुनमा काम गरिरहेछ, तपाईँले आफूलाई केही कुरा भन्न परेर बोलाउने, हेलो एक्सक्युज मी भन्नु पऱ्यो भने 저기요 यसरी भन्छ के। अनि 저기요, 여기 와이파이 비밀번호가 뭐예요? केटाले के भन्छ? एक्सक्युज मी, यहाँ वाइफाईको पासवर्ड के हो भन्छ। 잠시만요, एकछिन 가르쳐 드릴게요। एकछिन पर्खनुहोस्, म सिकाइदिनेछु भन्यो। एन्सर कति नम्बर?
1।
3 नम्बर।
비밀번호। 남자가 अब क्वेसनले हेर्नु, तपाईँहरू यहाँ झुक्किनु भयो। केटाले, 남자는 왜 여자를 불렀습니까?
केटाले केटीलाई किन बोलायो भने वाइफाई फिमेल भन पासवर्ड सोध्नु भनेर। तर केटीले चाहिँ बताइदिनु भनेर केटी भएको भए चाहिँ यहाँ हुन्थ्यो नि त। यहाँ त केटीले त बताइदिइरहेको छ नि त। तर केटाले प्रश्न चाहिँ के छ, केटाले को बारेमा छ, केटाले किन बोलायो? मुरपोदा भनेको सोध्नु भनेर, पासवर्ड सोध्नु भनेर। भयो त एन्सर?
मिलेन म्याम, 1 नम्बर।
अँ हो, यसरी नझुकिनु, यसरी झुकाउँछ। 맞아요. रोजिना 맞아요. Number 3, 3번부터 5번까지 좀 들어보세요. 3번부터 5번까지는 여기 좀 보세요. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. तलकोलाई सुनेर प्रश्नमा मिलेको कुरा एन्सर, 대답 भनेको एन्सर छान्नुहोस्। 네, के त मेसेजि예요. हजुर म्यासेज हो। 네, 메시지를 쓸게요. हजुर म्यासेज लेख्ने छु। 아니요, 메시지를 보냈어요. होइन, म्यासेज पठाएँ। 아니요, 메시지를 확인했어요. होइन, म्यासेज चेक गरेँ।
3번부터 5번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번.
어제 문자 메시지를 못 받았어요?
1. 네, 메시지예요. 2. 네, 메시지를 쓸게요. 3. 아니요, 메시지를 보냈어요. 4. 아니요, 메시지를 확인했어요.
एन्सर कति नम्बर? विश्वास, एन्सर त मिल्यो, तर कसरी क्वेसन नै नभनी मिलाउनु भयो तपाईँले? ल भन्नु।
4번. 한국 드라마는
ओ 잠깐만, 잠깐만.
1번, 1번.
1, 2 second. ल हेर्नुहोस् त, क्वेसनले के भन्यो? 어제 문자 메시지를 못 받았어요? हिजो चाहिँ नि म्यासेज चाहिँ पाउनु भएन भनेर सोध्यो। अब भन्नुहोस् एन्सर कति नम्बर? ओके विश्वास, बुझेँ। भन्नु त, हिजो म्यासेज, 어제 문자 메시지를 못 받았어요? हिजो म्यासेज पाउनु भएन भनेर सोध्यो। छिटो भन्नुहोस् एन्सर।
3को।
아니요, 메시지를 보냈어요. हिजो म्यासेज पाउनु भएन भनेर सोद्धा होइन, म्यासेज पठाएँ, मिल्यो?
1 नम्बरको हो म्याम, 1 नम्बरको।
हिजो म्यासेज पाउनु भएन भनेर सोध्यो भने हजुर म्यासेज हो पनि मिल्दछ त? कस्तो झुक्काएको छ, कस्तो झुक्काएको छ। 어제 문자 메시지를 못 받았어요? हिजो म्यासेज पाउनु भएन? होइन, 아니요, 메시지를 확인해. होइन, म्यासेज मैले जाँच चेक गरेँ होइन, 확인했어요 भनेको मैले होइन, मैले म्यासेज चेक गरेँ, हेरेँ भन्नु खोजेको क्या। 확인하다 भनेको चेक जाँच गर्नु अर्थात् हेर्नु भनेको। उसले म्यासेज पाएनौ हिजो मेरो भन्दा होइन, म्यासेज हेरिसकेँ भन्नु खोजेको हो के। ल नम्बर
हो। 4।
4मा।
4번. 한국 드라마는 어떻게 봐요?
1.
주말에 봐요. 2. 3시간 봐요. 3. 친구하고 봐요. 4. OTT로 봐요.
एन्सर भन्नु।
चारको।
चारको। अरूले भन्नु, एन्सर कति नम्बर?
चारकै म्याम, ओटिटी 0 भयो।
विश्वास मिलेन हो। 영화 के भनेको त? 한국 드라마 어떻게 봐요? Korean drama कसरी हेर्नुहुन्छ भन्ने।
कसरी हेर्नुभयो?
होइन, सप्ताह अन्तमा हेर्छु, 3 घन्टा हेर्छु, साथीसँग हेर्छु, ओटिटीबाट हेर्छु। ओटिटी भनेको चाहिँ होइन, ओटिटी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ इङ्ग्लिस हो ओभर the, यसको फुल फर्म चाहिँ, ओटिटीको चाहिँ नि फुल फर्म चाहिँ ओभर the top भन्ने हुन्छ होइन। ओभर the top, ओभी भनेको ओभर the, T भनेको the, TOP, over the top. यो भनेको चाहिँ नि कस्तो भने मोबाइल वा कम्प्युटरहरूबाट चाहिँ इन्टरनेट प्रयोग गरेर हेर्ने चलचित्र, सिरिज वा भिडियोहरूको सेवालाई चाहिँ के भनिन्छ? ओटिटी भनिन्छ। जस्तै होइन, युट्युब भिडियो, यसलाई नेपालीमा लेखिदिनुपर्छ। मोबाइल वा कम्प्युटरबाट, मोबाइल वा कम्प्युटरबाट होइन, इन्टरनेटमा हेर्ने चलचित्र, भिडियो, चलचित्र, भिडियो अर्थात् युट्युब भिडियो होइन, युट्युब अनि सिरिजहरू। सिरिजहरू हो। ओटिटी भनेको त्यही मोबाइल र कम्प्युटरबाट इन्टरनेटमा हेर्ने चलचित्र, भिडियो, युट्युब सिरिजहरू, यसलाई चाहिँ के भनिन्छ? ओटिटी भनिन्छ। बुझ्नुभयो नि? ओटिटी भनेको त्यही हो। त्यही भएर ओटिटीबाट हेर्छु भनेर भन्यो कि केबाट हेर्छौ त? ओटिटीबाट हेर्छु। नम्बर 4 नम्बर। ल, अब ओभर the top, OTT भनेको ओभर the top याद भयो होला नि त। अब नम्बर 5मा हेर्नु त। यत्तिको हुँदा त सबै मिनिङहरू लेख्न भ्याइन्छ है। मिनिङहरू पनि टक्क लेखिहाल्नुहोस् है।
5번.
언제 마지막으로 홈페이지에 접속했어요?
1. 2시간 동안 했어요. 2. 마두 씨하고 같이 했어요. 3. 어제 저녁에 들어가 봤어요. 4. 회사 홈페이지에 로그인을 했어요.
क्वेसन गेस गर्नु, कति नम्बर होला?
क्वेसनलाई के पो भन्दै थियो म्याम?
언제 마지막으로 홈페이지에 접속했어요? गेस गर्नु, गेस गर्नु।
थ्रीको।
4 नम्बर त होइन म्याम?
4 नम्बर।
सियाको 4 नम्बर जस्तो लाग्यो म्याम।
언제 के त, कहिले अन्तिम माथि अन्तिम पटक कहिले होम पेजमा चाहिँ के गर्नुभयो, कनेक्ट गर्नुभयो, दर्ता गर्नुभयो भने चाहिँ जडान गर्नुभयो, कनेक्ट गर्नुभयो भने जस्तै हो।
कहिले?
अनि 회사 홈페이지에서 로그인했어요. यो भन्नुभयो। 2시간 동안 2 घन्टासम्म, 2 घन्टासम्म गरेँ। माधुसीसँगै गरेँ। हिजो साँझमा गई हेरेँ। 들어가 봤어요. गई हेरेँ। हिजो साँझमा गई हेरेँ। 회사 홈페이지에 로그인했어요. कम्पनीको होम पेजमा लगइन गरेँ। कुन मिल्छ? क्वेसनले के भनेको छ त? 언제 마지막으로 홈페이지에 접속했어요? कहिले लास्ट टाइम होम पेजमा चाहिँ के गर्नुभयो, कनेक्ट गर्नुभयो भन्यो। अब एन्सर हुन्छ उसँगै गरेँ। माधुसी।
Oh my God.
कहिले गर्यौ भन्यो भने अब यो समय नबताए पनि मधुसँगै गरेँ के मैले। कहिले गर्यौ भन्दाखेरि मधुजीसँगै गरेँ भने चाहिँ अस्ति कहिले मधुको गराएको थियो होला, अनि उसँगै गरेँ भन्नु खोजेको हो क्या, माधुसीसँगै गरेँ भन्नु खोजेको हो नि। कस्तो कन्फ्युज गराइदियो होला, होइन? यही हो नि त एन्सर त।
साह्रै झुक्काउने रहेछ हौ म्याम।
अब एकदमै कहिले गयो जस्तो के त क्वेसनले के भने कहिले चाहिँ नि कनेक्ट गर्नुभयो होम पेजमा भनेको छ, तर अब यहाँ कुनै मिल्दैन नि त। अनि कहिले गर्यौ भन्दा 2 घन्टा गरेँ मिल्छ त? हिजो साँझमा गई हेरेँ मिल्दैन नि त।
मिल्दैन। त्यो त झन् मिल्दै मिलेन।
कम्पनीको होम पेजमा लगइन गरेँ कुनै नमिलेपछि अलिअलि मिल्ने यही हो। यो पनि 100% मिलेको त होइन र पनि अलिअलि मिल्ने यही हो, त्यही भएर यही हाल्नुपर्छ।
कहिले गरे भन्दा राम्रोसँग गरे भन्ने उत्तर छ। अनि यो त नि कसरी साह्रै झुक्काउने खालको छ हेर्नु न।
हो त। कहिले गर्यो गर्यो, मधुजीसँगै गर्यो, कहिले गर्यो थाहा भएन। मैले मधुजीसँग माधुजीसँगै गरेँ, सायद हिजो गर्यो होला, अस्ति गर्यो होला, जहिले भए पनि गर्यो। मधुजीसँग माधुजीसँग गरेँ, यसरी मिल्छ।